बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता औद्योगिक क्षेत्र मंगलबार औपचारिक कार्यक्रमबीच शिलान्यास गरिएको छ। उद्योगमन्त्री लेखराज भट्टले नौबस्ता औद्योगिक क्षेत्रको मंगलबार औपचारिक कार्यक्रमबीच शिलान्यास गरेका हुन्। लामो समयदेखि प्रतीक्षारत यो क्षेत्रमा औद्योगिक क्षेत्रको मन्त्री भट्ट र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले भूमिपूजनसँगै औपचारिक शिलान्यास गरेपछि छिट्टै अब निर्माण कार्य सुरु हुने बताइएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले अब काम सुरु हुने बताए।
2073 साल जेठ महिनामै यी औद्योगिक क्षेत्रहरूको वन क्षेत्रको पर्ने भए नापजाँच सुरु गर्यौं। वन क्षेत्रको नभएको जग्गाहरूमा लाल पूर्जा प्राप्त गर्ने काम अगाडि बढे अनुसार बाँकेको नौबस्तामा 338 बिघा जग्गाको लाल पूर्जा प्राप्त गरी हामी त्यसको डिपिआरको चरणमा प्रवेश गर्यौं। 338 बिघा जग्गा मध्येलाई डिपिआरको क्रममा त्यहाँभित्र 20 बिघा जम्मा सशस्त्र प्रहरी बलको तालिम केन्द्र, 10 बिघामा केन्द्रीय कारागार र 30 बिघाभित्र केही बस्ती बसेको हामीले डिपिआरबाट देख्न सक्छौँ। त्यसपछि डिपिआर EIA गर्ने क्रममा सोही अनुसार 338 बिघालाई EIA गर्दाखेरि EIA को क्रममा यस क्षेत्रमा प्राप्त भएको सम्पूर्ण जग्गा मध्ये 5% जग्गा बाहेक, 5% भनेको 30 बिघा जुन अव्यवस्थित बस्ती हामीले त्यहाँ रहेको छ त्यो बस्ती बाहेक 5% जग्गा बाहेक 95%मा तत्कालै औद्योगिक क्षेत्र निर्माण गर्न सकिने भन्ने वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदन र डिपिआरको अध्ययन अनुसार हामीले डिपिआरको अध्ययन अनुसार यसको लागत अनुमान 9 अर्ब र यो 338 बिघा जग्गाभित्र 111वटा प्लट कायम गरी डिपिआर सम्पन्न गर्यौं। त्यसपछि यो औद्योगिक क्षेत्र निर्माण गरिरहँदा हामीले यो औद्योगिक क्षेत्र शिलान्यास गरिरहँदा यसलाई शिलान्यासको क्रममा पुग्ने क्रममा सम्पूर्ण कागजातहरू, सम्पूर्ण विधि प्रक्रियाहरू पुगेको कुरा प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। कुनै पनि आयोजनाहरू सबभन्दा पहिला सरकारबाट घोषणा एक नम्बरमा भइ नै सकेको छ। दुई नम्बरमा त्यसको लाल पूर्जा हामीले प्राप्त गरिसकेका छौँ। तीन नम्बरमा त्यसको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर भइसकेको छ। चार नम्बरमा त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन नेपाल सरकारबाट स्वीकृति भइसकेको छ। त्यस्तै यसको 9 अर्बको बजेटको सुनिश्चितता नेपाल सरकारबाट भइसकेको हुँदा अब हामी तत्काल नै शिलान्यास गरी निर्माणको प्रक्रियामा जान वाञ्छनीय देखिएकोले आज माननीय मन्त्रीज्यूबाट, नेपाल सरकारका माननीय मन्त्रीज्यूबाट शिलान्यास भएको छ।